हेलो सेवा नमस्कार सम्पूर्णमा मेरो नुयाङमी भिलेज भ्लगमा स्वागत छ। आज चाहिँ हामी भोजपुरबाट 13 जनाको टोली चाहिँ दार्चुलाको दुम्लिङ काठापुलमा निर्माण भइरहेको झोलुङ्गे पुलको लागि श्रमदानको लागि हामी त्यसतर्फ लाग्दैछौँ। अब हामी चाहिँ यहाँबाट भानुचोकमा सबैजना त्यहाँ भेला भएर त्यहाँबाट हामी चाहिँ डाइरेक्ट महेन्द्रनगरको गाडीमा जानेछौँ। र सम्पूर्णलाई मेरो भिडियो हेर्दै गर्नुहोला, हामी कसरी जान्छौँ, कुन तरिकाले जान्छौँ, म सब तपाईँहरूलाई चाहिँ मेरो नुयाङमी भिलेज भ्लग युट्युब च्यानलमा चाहिँ तपाईँहरूलाई देखाउन चाहन्छु। Let's go.
त्यो गरिदिनुहोस् न ल। अनि फोटो यहाँबाट यस्तो यस्तो 5-6वटा हानिदिनु ल।
है आज हाम्रो भोजपुरे टिमहरू चाहिँ श्रमदानको लागि श्रम अभियान बोकेर दार्चुलासम्म लाग्नु आँट्नु भएको छ। उहाँहरूलाई हार्दिक धन्यवाद साथै शुभकामना र उहाँहरूको आजको यात्राको लागि पनि शुभ यात्रा।
त्यसो भए पहिला एउटा फोटोको लिइहालौँ अनि बनाउँ न ल।
मैले चाहिँ केही भने ल उहाँ जाने विषयमा।
हुन्छ हुन्छ।
तपाईँहरूलाई चाहिँ नमस्कार, म चाहिँ स्वरूप साम्पाङ, अहिलेको म चाहिँ भोजपुरबाट भ्रमण भएको केन्द्रीय सदस्यमा है।
ल साथी हो, आज चाहिँ हाम्रो भोजपुरको टिम चाहिँ दार्चुला श्रमदानको लागि जाँदै हुनुहुन्छ र हाम्रो नेतृत्वमा चाहिँ हुनुहुन्छ स्वरूप साम्पाङ राई।
तपाईँलाई म यति जानकारी गराएँ, मेरो परिचय कतिजनाले मेरो चिन्जान पनि छैन। र आज चाहिँ हामी विशेष गरेर दार्चुला झोलुङ्गे पुल निर्माणको लागि हामी श्रमदान भएर, श्रमदाता भएर श्रमदान गर्न गएको हो।
उहाँ चाहिँ हाम्रो अहिले भर्खरै केन्द्रीय सदस्यमा सर्वसम्मत हुनुभएको छ र यता हाम्रो केन्द्रीय सदस्य हुनुहुन्छ, उहाँले चाहिँ टिमलाई जानकारी गराउँदै हुनुहुन्छ।
तपाईँहरूले अब मैले भन्दा पनि एकजना यहाँ हाम्रो हुनुहुन्छ मणि लिम्बू भनकोटाको, उहाँलाई यो विषय चाहिँ उहाँ पुगेर पनि आइसक्नु भएको छ। उहाँले कहाँ गाडी जान्छ, कहाँ बस्छ, कहाँ जाने, के खाने सबै उहाँले भन्नुहुन्छ, बताउनुहुन्छ।
यो चाहिँ 5,555 सहयोग चाहिँ हाम्रो जिल्ला सदस्य समाजसेवी कुमार विक्रम राई दाजुले चाहिँ पठाउनु भएको थियो अगाडि नै दार्चुलाको लागि भनेर।
अनि मात्र अब उहाँले भनेको हामीले सबैले मान्नु पर्यो होइन। भरे अब होइन त्यहाँ गएर चाहिँ हामीले काम गर्नु गएर चाहिँ कामलाई चाहिँ अब हामीले सकेसम्म श्रमदान दिने हो र भोलि सुरक्षित साथ त्यहाँदेखि चाहिँ त्यहाँसम्म फेरि हाम्रो जिम्मेवारी पुरा गरेर आउनुपर्ने हुन्छ।
र आज हामीले हाम्रो स्वरूप साम्पाङ राई र उहाँको टिमलाई त्यहाँ बाटोमा खाजा खानुको लागि चाहिँ मैले चाहिँ 5,555 रेडी गरेको छु।
यसमा चाहिँ तपाईँहरूलाई अब सबै होइन भन्नु पर्दैन, मैले थोरै मलाई पनि होइन उहाँले 10-15 मिनट भन्नु भएर यो चाहिँ भन्नु जानकारी दिनु भनेर चाहिँ मैले तपाईँहरूलाई भनेको है।
उहाँहरूलाई टिम पनि आउँदै हुनुहुन्छ। थोरै अब गएर फर्किने भनेर
ल यो चाहिँ सबैले अब यो चाहिँ अनि मैले थोरै जानकारी गराएँ ल।
मैले
भइसक्यो, म त फाल्टो दिइहालेँ।
यो हाम्रो दार्चुलाको लागि झोलुङ्गे पुल निर्माणको लागि त्यहाँ श्रमदाता जानुको लागि चाहिँ हाम्रो होइन भोजपुर जिल्ला ट्याम्के मयुङ गाउँपालिका 2 निवासी, अहिले उहाँ चाहिँ हाल युकेमा हुनुहुन्छ, लीला राई। उहाँ फुपूले चाहिँ साइनोले फुपू पर्नुहुन्छ र भोलिको दिनमा तपाईँहरू दार्चुला कोही श्रमदान गर्नु जानुहुन्छ भने त्यहाँसम्म जाने खर्च चाहिँ मैले बिहोर्छु भनेर चाहिँ उहाँले चाहिँ लगभग नगदै 1,80,000 चाहिँ उहाँले सहयोग गर्नुभएको छ र उहाँले सहयोग गर्नुभएकोमा धेरै धेरै धन्यवाद।
उहाँलाई धन्यवाद धेरै।
उहाँ चाहिँ अहिले हाल युकेमा हुनुहुन्छ र उहाँले चाहिँ योभन्दा पहिला पनि दार्चुलामा पुल निर्माणको लागि धेरै सहयोग गर्नु सक्नुभएको छ होइन, आर्थिक सहयोग। र भोलि पनि अब यस्तै कुनै श्रमदान भयो भने, कुनै अभियान भयो भने आर्थिक सहयोग अझै पनि म गर्छु भनेर चाहिँ उहाँले प्रतिबद्धता जाहेर गर्नुभएको छ र विशेष गरी धन्यवाद। र अब हामी चाहिँ आज जेठ 2 गते कम्तीमा पनि हामी चाहिँ 10 देखि 12 दिनसम्म चाहिँ त्यहाँ श्रमदान गर्नु जाने भनेर तपाईँको जाने आउने टाइम चाहिँ लगभग 6 दिनको हुन्छ, 3 दिनमा पुग्ने 3 दिनमा आउने। लगभग हाम्रो विचारमा त्यहाँ हामी कुराकानी गर्दा चाहिँ हामी चाहिँ त्यहाँ लगभग त्यहाँको पुल निर्माण सम्पन्न भएर हामी चाहिँ हाम्रो केन्द्रीय अध्यक्ष हाम्रो होइन माननीय हर्क साम्पाङसँगै हामी चाहिँ फर्किने, हामी चाहिँ भाकी माने परिने जस्तो चाहिँ कुरो सुनेको छ है। लगभग हामीलाई त्यहाँको अन्तिम श्रमदाता भएर जानेछौँ जस्तो लागेको छ। त्यसमा चाहिँ तपाईँहरू ढुक्क हुनुहोला। लु हस् त, लु धन्यवाद। अब हामी यहाँदेखि चाहिँ प्रस्थान हुन्छ।
तपाईँको केही भन्न
अब हामी इटहरी हुँदै
हाम्रो एउटै गाडी हुन्छ कि सर, चेन्ज हुन्छ बिचमा?
ल ए लु हाम्रो केही कुरा चाहिँ हाम्रो यहाँ जिल्ला अध्यक्ष दिपाल राईले भनिदिनुहुन्छ ल।
मैले तपाईँहरूको अब सर्वप्रथम त तपाईँहरूलाई शुभयात्रा होइन, दार्चुलामा श्रमदान अभियानमा भोजपुरको प्रतिनिधित्व गरेर जाँदै हुनुहुन्छ।
फोटो पनि हानिदिनु ल।
तपाईँहरूको यात्रा सफल रहोस्, श्रमदानमा होइन कुनै चोटपटक नलागोस्, सबैजना फेरि यसरी नै सकुशल फर्केर आउनुहोला भनिदिँदै म शुभकामना व्यक्त गरेँ। र हाम्रो जिल्ला कार्य समितिका तर्फबाट हाम्रो कुमार विक्रम राईज्यूले चाहिँ अगाडि नै दार्चुला श्रमदानको लागि 5,555 सहयोग गर्नुभएको थियो होइन। र बिचमा अहिले हाम्रो भोजपुर टिम जाँदै गर्दाखेरि चाहिँ मैले उहाँले अब हाम्रो टिमलाई चाहिँ बाटोमा खाजा खर्चको लागि हामी यहाँ दिँदैछौँ
ल ताली ताली ल धन्यवाद हाम्रो
उहाँलाई पनि धेरै धेरै धन्यवाद सहयोग गरिदिनु भएकोमा।
है मैले त यो पैसा यहाँ राखेँ ल, सुरक्षित साथ।
देवी सरलाई। र
फोटो
एउटा फोटो खिचौँ न अब ल।
हेमन्तजीले पनि केही कुरा भन्नु होइन, मेरो केही छैन दाजु।
सम्पूर्ण हाम्रो श्रमदाताज्यूहरूलाई शुभ यात्रा पनि भन्दै अहिले चाहिँ मैले अहिलेको लाइभलाई चाहिँ बन्द गरेँ।
उहाँ आफै चाहिँ टोलीको नेतृत्व कमान्डर हुनुहुन्छ, जिल्लाको तर्फबाट संयोजकले भनिसक्नु। मैले केही छैन, शुभ यात्रा यहाँलाई।
ल शुभ यात्रा है सम्पूर्ण श्रमदाताज्यूहरूलाई।
त्यो तपाईँहरू गएर आउनुहोस् है।
हस्त धन्यवाद। जय माटो, जय देश।
एउटा सामूहिक फोटो चाहिँ खिचेर खिचौँ ल, शुभकामना शुभयात्रा भनिपठाउँ न होइन।
हजुर म यो अफ गर्दैछु।
यता गरिदिनु भाइ।
खै।
ल अहिले चाहिँ हामी नेपाल र इन्डियाको भारतको सिमानामा छौँ है। है हामी चाहिँ यो अहिले इन्डिया क्रस भइसकेको छौँ है। यहाँको दृश्य त्यस्तो छ। ल अहिले चाहिँ हामी टनकपुरमा पुग्यो। टनकपुर इन्डिया टनकपुरमा पुग्यो। यहाँ चाहिँ हामी तेल लाउँदै गरेको अहिले। एउटा चाहिँ हाम्रो यहाँ गाडी छ, यहाँ टोली आएर बसिरहेको छ। यहाँ यता छ सबैजना दार्चुलासम्मको यात्रामा। झोलुङ्गे पुल निर्माणको लागि हामी चाहिँ दार्चुला जाने क्रममा चाहिँ अहिले यो इन्डियाको भूभागमा छ हामी चाहिँ। अब यहाँदेखि चाहिँ हामी अझै 5 घन्टा 5.5 घन्टाको यात्रा अझै यहाँदेखि हुनेछ। यतादेखि आएको ठक्कै यहाँ चाहिँ 20-30 घर चाहिँ यहाँ घर रहेछ, न त तलतिर चाहिँ कुनै ठाउँमा थिएन, जङ्गलै जङ्गल। हामी चाहिँ अहिले इन्डियामा छौँ। यहाँ रोटी खाइँदैछ। राति 9:30 बजीको खानाको लागि हाम्रो श्रमदाताहरू चाहिँ पुरा आजको खाने। बोर्डर रोड अर्गनाइजेसन यहाँ आइपुग्यो है। हामी चाहिँ यो कुन ठाउँमा नाम पनि थाहा भएन। हाम्रो किन नपर्खी गयो। इन्डियाको भूभाग, यता चाहिँ पारी नेपालको हेर्नु होला। ल है सबैजनालाई सेवा नमस्कार। आज चाहिँ हामी भोजपुरदेखिको यात्रा गरेर आज हामी ठक्कै यो इन्डियाको गस्कु दस्कु भन्ने ठाउँमा आइपुगेर हामी चाहिँ अब पारी नेपाल दुम्लिङको अहिले हाम्रो बन्दै गरेको झोलुङ्गे पुलको लागि चाहिँ हामी श्रमदानको लागि आएको हो। अहिले चाहिँ हामी अब दार्चुला चाहिँ प्रवेश गर्नु आँटेछौँ। यहाँ चाहिँ झोलुङ्गे पुल छ। अब यहाँदेखि चाहिँ पारी ठक्क। ल मेरो पनि एउटा उसलाई
त्यो भान्जालाई भिराइदिएको। यो तलदेखि नै चाहिँ महाकाली नदी है। हजुर, महाकाली नदी। हाम्रो यात्रा चाहिँ दुम्लिङसम्मको हो। दुम्लिङमा बन्दै गरेको झोलुङ्गे पुलको लागि चाहिँ श्रमदान गर्न हिँडेका हौँ हामी। हेर्नुलाई अझै हामी नेपाल प्रवेश गऱ्यो है। ऊ भान्जा भान्जा झरे झरे झरे।
भमराले चिनो लानुपर्छ दार्चुलाको त्यहाँ रहेछ।
त्यो पारी देखेको चाहिँ भारत केदारनाथ जाने बाटो रहेछ, यो चाहिँ उता चाइना। यहाँ चाहिँ हाम्रो नेपालतर्फको चाहिँ यहाँ सशस्त्रको चाहिँ बेस क्याम्प छ यहाँ। यहाँ चाहिँ अजय साहबको कमान्डमा यहाँ चाहिँ हाम्रो बेस क्याम्प रहेछ। यहाँ पारी चाहिँ भारतीय एसएसपी उहाँहरूको चाहिँ त्यहाँ चेकपोस्ट।
यहाँ मुनि छ हाम्रो काली खोला।
श्रमदानको अभियानमा चाहिँ हामी महाकाली नदीकै चाहिँ पारी हाम्रो दार्चुला तरेर चाहिँ यस्तो छ उकालो हिँडाइ। उहाँ हुनुहुन्छ हाम्रो लिम्बू सर। बाटो चाहिँ यस्तो छ है,
क्याप्टेन, टिम क्याप्टेन।
त्यो है।
के गर्नु र, देश गरिब हुनु नेता।
पर्खिँदै लानुपर्छ।
दार्चुला क्रस भइसकेको छौँ है। ल यो पारदेखि चाहिँ भारत, यता चाहिँ नेपाल है। ल अब हामी चाहिँ माथि रोड खनेछ, त्यहाँसम्म निस्किँदैछौँ। त्यहाँदेखि पनि हिँडेर तेर्सो तेर्सो उकालो छ है बाटो चाहिँ एकदम। ल हेर्नु होला, यो पारी देखेको डाँडा पाखा चाहिँ इन्डिया हो।
अनि इन्डियामा तल मधेसतिर भेटी ल्याएर यस्तोमा बस्यो भने कहाँ फर्केर फर्किनुहुन्छ होइन?
इन्डियाको भूभागमा चाहिँ पुरै पिच बाटो छ, हाम्रोतिर चाहिँ छैन है। यस्तो छ फेरि ठाउँ चाहिँ एकदम रमाइलो छ, दुःख दुःख पनि छ। जय श्रमदान, जय हर्कबाद, जय स्वाभिमान, जय दार्चुला, जय दुम्लिङ। बसाइ ठिक छ है।
कहाँ राम्रै गरौँ गरौँ रहेछ कि
अनि आफूले बाँधेको होइन, यस्तो पाराले हुन्छ भनेर।
हुन्छ भनेको नि अर्कोतिर गइहाल्दो रहेछ त।
उम्लोमा चाहिँ भएदेखि केही हुँदैन।
यहाँ चाहिँ बाटोमा आउँदा आउँदा यहाँ चाहिँ पानी
लुम्बिनी पुग्छ। म हप्ता दिन मात्रै होइन गएको।
पिउने पानी चाहिँ यहाँ पाउँछ ल। यहाँ एउटा गाडी भेट्यो बल्ल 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 एउटा।
हामीले लगेको हो यहाँबाट।
अस्ति तपाईँको मान्छेले चोट लगाएको थियो नि त, मैले दार्चुलासम्म पुगाएको आएर उता खुट्टामा चोट लगाएको थियो।
यहाँ चाहिँ यस्तो छ है ठाउँ चाहिँ। ल दाउरा पो रहेछ त हो। चाहिँ बाटो खोलिरहेको छ है, डेन्जर छ है यस्तो बाटो चाहिँ। त्यत्रो बच्चा बच्ची कसरी आयो यस्तो छ है। सकिन्छ यार। हट। हेर्नु यहाँ चाहिँ बाटो बन्दै गरेछ, ब्लास्ट गरेको यहाँ चाहिँ बाटो डेन्जर भयो।
बहिनी चाहिँ सक्नुहुन्न है।
त्यो अझै त्यो ढुङ्गा झार्छ त्यहाँ उसले।
त्यहाँ त झर्छ जस्तो है, त्यो रुखले हल्लाएर क्या हो साथै गयो। यस्तो बिजोग छ है बाटो चाहिँ हेर्नु, बेर तल हेर्नु ल, यो चाहिँ अहिले बनाएको भन्नुहुन्छ ल।
ब्लास्टिङ भएको भर्खरै।
यो चाहिँ नेपाली सेनाले बाटो बनाइरहेछ। त्यो मान्छे फेत्रिक र फातेको छ, कतापट्टि झर्छ जस्तो लाग्छ। हेर्नु है, हामी तरिसकेपछि पारी पहिरो हेर्नु ल, यो बाटो अहिले ढुङ्गा झरेको राम राम राम। हो टरिगर देख्नुभयो त हामी कस्तो रिक्स लिएको मान्छे। आमामा होट आमामामा होट। चाहिँ दार्चुलाबाट पारी देखिने दृश्य यो चाहिँ इन्डियापट्टि हेर्नु ल, कस्तो भिड हेर्नु त ल। यस्तो बाटोमा पुरा गाडी फिलेले कुदाइरहेछ मेसिन ठाउँ ठाउँमा। हेर्नु कस्तो छ त पारी। हामी चाहिँ यता दुम्लिङपट्टि छौँ, यहाँ चाहिँ दार्चुला बाटो बनाएछ, त्यता चाहिँ पुरा भत्केर धुलो धुवाँ पुरै। है
सुपा देउराली के अरे? ऊ हो नि सक्यो त नि, ऊ काली चाहिँ महाकाली त नि काली मात्रै भइसक्यो। यता छ नि त ए अर्को यता पो रहेछ त। महा त यतै रहेछ।
यो रोड चाहिँ कताको हो?
त्यही हो भारतको। त्यो पारीको रोड यताको नि भारतै हो।
त्यही रोड त हाम्रो हो भनेर विरोध गरिरहेको छ यार।
हामी चाहिँ अहिले फाइनल्ली सानो दुम्लिङमा आइपुग्यो है। यो चाहिँ दार्चुला ब्यास गाउँपालिका 2 राप्ला। यता चाहिँ हाम्रो ज्ञान दाई। हामी चाहिँ दार्चुलामा श्रमदान गर्न आएको छौँ। हाम्रो दाइले चाहिँ डिउहरू बाँडिदिनु हुँदैछ है। के छ बच्चा बच्चीहरू, नाम के के, कति वर्ष पुग्यौ?
मास्क पाइहाल्छ।
आऊ कान्छा, इधर आऊ, यहाँ आऊ लु, यहाँ यता र के छ, ठिक छ? हात खोइ गरेको पोच्देऊ, यस्तो गर, यस्तो गर खोइ, ल यस्तो गर, यस्तो गर न खोइ, यस्तो गर खोइ, ल अलि हाँस, हाँस न, ल ठिक छ। ल हामी बसिरहेको छौँ है, एकछिन रेस्ट गरिरहेको छौँ। ल
यता बस्छु पश्चिमै ल।
फोटो खिच्नु न।
ल हामी चाहिँ काफल खायो है दुम्लिङमा आएर।
म त पहिला हाम्रोमा पनि पाउँछ नि।
काफल खाइयो अनि यस्तो खाना पाइन्छ।
भयो भुटुकै।
काफल गेरी कुटुकै भयो भुतुकै।
तपाईँहरूको भन्दा अझ हाम्रो लेख पर्छ। तपाईँहरूको भन्दा अझ लेख पर्छ हाम्रैमा। यहाँ भन्दा अझ लेख हेर हाम्रो।
पाकेको कसलाई साँचेको भनेर।
कफल पाकेको काँचो काँचो जवानी कसलाई साँचेको अरे।